अब हामी कफी खाँदै भनौँ, अब एउटा संवाद देशको बारेमा निकै चिन्ता गर्ने व्यक्तित्वहरू देश बाहिर पनि हुनुहुन्छ, देशभित्र पनि हुनुहुन्छ र सरकारमा पनि हुनुहुन्छ, सरकार बाहिर पनि हुनुहुन्छ, स्वतन्त्र रूपले पनि काम गरिराख्नु भएको छ। हामीसँग तब्रेजजी हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। तब्रेज आलमजी, जो निकै सामाजिक कुरामा अगाडि हुनुहुन्छ र उत्तम अधिकारी सर हुनुहुन्छ, उहाँ पनि निकै अगाडि हुनुहुन्छ।
धन्यवाद।
अहिले पछिल्लो समयमा जति पनि विदेशबाट नेपाल रिटर्न भएकाहरूको एउटा रिटर्निङ ग्रुपहरू छ, त्यसको अध्यक्ष हुनुहुन्छ केन्द्रीय। दुवैजनालाई स्वागत गरेको छ।
Thank you.
Okay, हामी यो कफी, सरले कफी खाँदिनँ भन्नु, ठिक छ, पानी सुरु गरौँ होइन यहीँबाट। ओके, अब यो तपाईँ त सामाजिक काममा निकै सक्रिय भएर हिँडिराख्नु भएको छ है, भनेदेखि कहाँनिर कमजोरी भयो त देश नबन्नुमा?
अब देश नबन्नुमा अब विभिन्न समस्याहरू छ, विभिन्न एक ठाउँमा कमजोरी छैन, विभिन्न सेक्टरमा विभिन्न ठाउँमा कमी कमजोरी छ, जसले गर्दा देश बनिरहेको छैन।
हजुर।
र देश नबन्नुको कारण डर्टी पोलिटिक्सलाई पनि प्रमुख कारण लिन सकिन्छ। डर्टी पोलिटिक्स, फोहोरी राजनीतिक, जुन आज हामी नेपालमा एउटा सानो देश र यो नेपाल भनेको विश्वमा नेचुरल कन्ट्री भनेर चिनिने एउटा प्राकृतिक देश भनेर चिनिन्छ। र यो देशको हावापानी, यहाँका वातावरण मतलब एउटा विश्वमै एउटा उत्कृष्ट राम्रो प्रभावकारी रूपमा लिन्छ। तर हामी सबै कुरामा राम्रो भए तापनि त्यसलाई हामीले रन गर्न सकिरहेका छैनौँ, त्यसलाई मुभ गर्न सकिरहेका छैनौँ, त्यसलाई हामीले जुन लेभलमा बनाउन सक्नुपर्ने त्यो लेभलमा हामीले बनाउन सक्नमा असफल भएका छौँ।
हजुर।
असफल बन्नुमा विभिन्न कारणहरू छ कि जसरी शिक्षाको कमी पनि हुनसक्छ, त्यस्तै तपाईँको बेरोजगारीको समस्या हुनसक्छ, त्यस्तै तपाईँको रोजगारको अवसर नभएर विकृतितर्फ देश धकेल्नेमा मतलब एकदम ठुलो अहिलेको अवस्थामा महत्त्वपूर्ण भूमिका पनि छ। कुनै पनि देशमा तपाईँको अशान्ति फैलाउनु छ भने दुईवटा काम गरे पुग्छ कि मेरो हिसाब, मैले एनालाइसिस गरेको।
ओके।
एउटा तपाईँको धार्मिक इस्यु जोडिदिनुहोस्,
हजुर।
मानवता हराएर धार्मिक इस्यु जोडिदिनुहोस्, हिन्दू, मुस्लिम, क्रिस्चियन, बुद्धिस्ट भिडन्त गराउने काम गराइदिनुहोस्, त्यो देश आफै स्वाहा हुन्छ। किनभने धर्मको लागि, राम्रो कामको लागि आज मान्छेहरूले एक्सर्साइज कम गरिरहेछ, तर धर्मको लागि मान्छे मरिहत्ते गर्न पनि तयार छ। तर जुन देशमा धर्मको लागि मान्छे मरिहत्ते लाग्छ त्यो देश विकासतर्फ जाँदैन। धर्म मान्ने हो, सबैको आफ्नो आस्था हो, त्यसलाई सम्मान गर्नुपर्छ, तर धर्मभन्दा पनि ठुलो मानवता हो नि। मानवतालाई केन्द्रमा राखेर हामीले यो देशलाई कसरी बनाउने त्यसतर्फ हामीले अगाडि बढ्नुपर्छ कि।
ओके तब्रेजजी, भनेपछि पुराना नेताहरू, पुराना दलहरूलाई अलि साइडतिर राखेर पनि देश बन्छ र?
देश बनाउनको लागि निस्वार्थ भावनाको मान्छे आउनुपर्छ कि।
आउनु पर्यो।
निस्वार्थ भावनाको मान्छे भयो भने बल्ल देश बन्छ।
सर, उत्तम सर, अब तपाईँ पार्टीमा हुनुहुन्छ होइन, नेकपा एमालेको युवा नेता नै भन्न रुचाउँछौँ हामी। यो अहिले पार्टीका नेताहरू पार्टी भनेदेखि अलिकति नाक खुम्च्याउन थाल्यो नि जनता, तपाईँलाई महसुस हुन्छ कि हुँदैन उत्तम सर? ठ्याक्कै किन रहेछ, अब कसरी सुध्रेर अगाडि जाने, करेक्सन गरेर अगाडि जाने के छ, यो पनि टिप्स।
हस्, सबभन्दा पहिला तपाईँको यो टक सोमा बोलाउनु भयो, म धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
वास्तवमा आजको नेपालको राजनीतिक समस्या के हो भन्ने कुरो हामीले चाहिँ अलिकति मन्थन गरेनौँ भने हाम्रा छलफलहरू सही ठाउँमा पुग्दैनन् भन्ने चाहिँ नि मलाई लाग्छ।
ओके।
आज राजनीतिलाई हेर्ने दृष्टिकोण किन खुम्चिँदै गएको छ, किन राजनीतिप्रति वितृष्णा पैदा हुँदै गएको छ र लामो समयसम्म एउटै चाहिँ उमेर समूहका मान्छेले राजनीतिलाई किन नेतृत्व गरिरहेका छन्, यो चाहिँ नि अलिक प्रमुख कुरा हो।
हजुर।
र समग्र रूपमा यसको कारण भनेको चाहिँ अहिले विकसित भइरहेका युवा पङ्क्तिहरूले राजनीतिप्रति आलोचनात्मक चेत चाहिँ राख्ने, तर आफै त्यो बिग्रिएको राजनीतिलाई सम्हाल्नको लागि त्यो राजनीतिभित्र हस्तक्षेप नगर्ने, त्यहाँभित्र प्रवेश नगर्ने र देश बनाउने आफ्नो हुटहुटीलाई राजनीति मार्फत अगाडि बढेर मात्रै सकिन्छ, त्यो नीति निर्माण गर्ने थलो भनेको चाहिँ नि राजनीतिक क्षेत्रबाट विकास भएकै चाहिँ नि एउटा चाहिँ नि प्रक्रियाहरू हो भन्ने कुरा चाहिँ नि आत्मसात नगर्दाखेरि समस्या देखिन्छ।
हजुर।
एउटा कुरा चाहिँ नि त्यो हो। जबसम्म विकसित भइरहेका नवयुवाहरूले चाहिँ नि बिग्रिएका राजनीतिलाई सही ट्र्याकमा ल्याउनको लागि जबरजस्त र हस्तक्षेपकारी भूमिका निर्वाहको लागि राजनीतिमा प्रवेश गर्दैनन्, तबसम्म हाम्रो मात्रै देशको कुरा होइन, कुनै पनि देशको राजनीति युवाले चाहे बमोजिम र जनताले चाहे बमोजिम हुन सक्दैन, सो अनुरूपका नीति निर्माण हुन सक्दैनन्। नीति निर्माण नबनेपछि सो अनुरूपका कार्यक्रमहरू चाहिँ आउन सक्दैनन् र जनअपेक्षा अनुसारका कार्यक्रम आएनन् भने त्यसको खास अर्थ रहँदैन।
हजुर।
एउटा कुरा त्यो हो।
ओके, जस्तो ओलीज्यू अध्यक्ष हुनुहुन्छ अहिले, एमाले पार्टी नै उत्तमजीले किन रोज्नुभयो? किन निकै लामो समय बाहिर बस्नुभयो? म पनि बाहिर नै बसेको छु। हामीले त केही न केही इभ्यालुएसन त गरेका हुन्छौँ नि, होइन? तपाईँको नजरमा, उत्तम सरको नजरमा केपी शर्मा ओलीज्यू र एमाले किन उपयुक्त देखियो त भन्ने प्रश्न उठ्ला नि, होइन?
हजुर, बिल्कुल उठ्छ, बिल्कुल उठ्छ।
ओके, हजुर, दिनुपर्छ हजुरले।
त्यसको जवाब पनि दिनुपर्छ।
हो,
मैले दिने जवाफ यसमा के छ भने, म 13 वर्ष वैदेशिक रोजगारीको सिलसिलामा विदेश बसेँ।
बस्नुभयो, हजुर।
स्वदेश फर्केर आएपछि मैले रिटर्नी अभियान सुरु गरेँ। वैदेशिक रोजगारबाट सिप, अनुभव र पुँजी समेत लिएका मानिसहरू यत्रतत्र अल्मलिरहेको अवस्था देखेपछि त्यसलाई चाहिँ नि सही मार्गमा लगाउनुपर्छ, त्यसलाई चाहिँ नि यो देश निर्माणको चाहिँ नि मेन स्ट्रिममा जोड्नुपर्छ भन्ने हिसाबले र स्वयं उनीहरू पनि कुनै न कुनै आर्थिक उपार्जनमा जोडिएनन् भने विदेशका कमाइ सीमित अवधिको लागि हुन्छ र त्यसले हिजो विदेश बसेको चाहिँ नि जुन समय, ऊर्जावान समयलाई चाहिँ नि गाली गर्छ। त्यो भएको हुनाले त्यसलाई चाहिँ नि कहीँ न कहीँ जोडेर लैजानुपर्छ भन्ने हिसाबले काम गर्दै जाँदा, अभियान चलाउँदै जाँदा यो देशमा त्यतिखेर सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीकै नेतृत्वमा सरकार थियो।
हजुर,
युवराज खतिवडा त्यतिखेर चाहिँ नि अर्थमन्त्री हुनुहुन्थ्यो र हामीले 2075-76 को बजेटमा रिटर्नीलाई समेट्न धेरै किसिमका चाहिँ नि अनुरोधहरू गऱ्यौँ, दस्तावेजहरू बुझायौँ र यो देशको सरकारले, नेपाल सरकारले इतिहासमा पहिलो पटक रिटर्नीलाई सम्बोधन गरेको बजेट 2075-76मा आयो।
हुनुहुन्थ्यो, हजुर। ओके।
त्यो अर्थमा केपी शर्मा ओलीको नेतृत्वको सरकार रिटर्नीलाई सम्बोधन गर्ने पहिलो सरकार बन्यो। त्यसले विदेशबाट फर्किएर उद्यम व्यवसाय गर्ने रिटर्नीहरूलाई सहुलियत ब्याज दरमा बिना धितो 10 लाखसम्म कर्जा उपलब्ध गराउने निर्णय गर्यो र त्यसले 2000 भन्दा बढी रिटर्नीहरूले उद्यम गरेका छन्। आज पनि हामी त्यो भेट्न सक्छौँ। एउटा कुरा। दोस्रो, जबसम्म रिटर्नीहरू यो पोलिसी लेभलमा नीति निर्माण तहमा पुग्न सक्दैनन् तबसम्म रिटर्नीहरूको आम रूपमा 77 जिल्लामा फैलिएका रिटर्नीहरूलाई सम्बोधन हुने कार्यक्रम बन्न सक्दैन, उनीहरूको पक्षमा नीति निर्माण हुन सक्दैन र विदेशबाट चाहिँ नि नेपालीले कमाएको असली पुँजी भनेको सिप हो, त्यो सिपको चाहिँ नि स्वदेश फर्किसकेपछि सही ढङ्गले सदुपयोग हुन सक्दैन भन्ने निष्कर्षमा पुगिसकेपछि हामीले रिटर्नीको क्षेत्र पनि राजनीतिक कामको क्षेत्र हुनुपर्छ, हुनसक्छ। विदेशबाट पनि थुप्रै सम्भावना बोकेका चाहिँ साथीहरू यो देशमा उपस्थित छन्, उनीहरूभित्र रहेको चाहिँ नि विभिन्न फरक फरक क्षमतालाई सोही अनुरूप राज्य निर्माणको लागि चाहिँ नि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ र यो क्षेत्रमा पनि रिटर्नीलाई राजनीतिक कामको क्षेत्र हुनसक्छ र विदेशबाट फर्केर आएका पनि यो देशमा राजनीतिक नेतृत्व तहमा पुग्न सक्छन् भनेर कुरा बुझ्ने पहिलो पार्टी पनि नेकपा एमाले बन्न पुग्यो।
भने ओके, अब अलिकति इस्यु उठ्न सक्छ। हमासको कब्जामा विपिन जोशी छन्, लामो समय भयो। तपाईँ पनि ठ्याक्कै अब रिटर्निङदेखि लिएर विदेशको कुरालाई पनि निकै नजिकबाट निहाल्नु भएको छ, होइन? तबरेजी, यो इस्युमा के विपिन जोशीको इस्युमा अहिलेको सरकार फेलियर भएको हो डिप्लोमेटिकली?
अब एक हिसाबले हेर्नुपर्ने हो भने नेपाल सरकारको कुनै एउटा नेपाली दाजुभाइ कुनै पनि देशमा अलपत्र परेको अवस्थामा नेपाल सरकारको फरेन मिनिस्ट्रीको दायित्व चाहिँ के भन्छ भने त्यसलाई झिकाउने। र त्यो विपिन जोशीको मात्र होइन, नेपालको धेरै जस्तो युवा पुस्ताहरूले विदेशमा श्रम गरेको क्रममा मृत्यु भएर आजसम्म धेरै जस्तो डेड बडीहरू विदेशमै अलपत्र परेको छ।
Okay, right.
त्यो Dead बडीहरूले नेपाल सरकारले झिकाउन सकिरहेको छैन। अब एउटा कुरा, नेपाली दाजुभाइ दिदीबहिनी चेलीबेटीहरूले नेपालबाट बाहिर विकसित मुलुकमा गएर काम गरेर फर्किँदा एकदम खुसीको कुरा हो। तर त्यो काम गरिरहेको कोही कोही त्यहीँ कुनै कारणवश मृत्यु भइरहेछ, कारणवश एक्सिडेन्ट भइरहेछ, कोमामा बस्नु परिरहेछ, त्यो कुरालाई हामी नेपालका पत्रकारहरूले, नेपालका फरेन मिनिस्ट्रीले, नेपाल सरकारले त्यो कुरालाई किन हाइलाइट गर्दैन? कारण के हो? रिजन के हो? मात्र गयो विदेशबाट पैसा आयो, रेमिट्यान्स आयो, त्यो कुरा चाहिँ मात्र यहाँको युवा पुस्ताहरूलाई पोजिटिभ भाइब्रेसन दिने भयो सरकारले। तर हाम्रो युवा पुस्ताहरू गएर विदेशमा अल्पत्र पर्दा विभिन्न सङ्कटहरू, विभिन्न दुःख झेल्दा त्यो कुराहरूलाई किन नेपाल सरकारलाई हामीले ध्यान आकर्षण गराउन सकिरहेको छैनौँ? यसमा तपाईँको एक हिसाबले हेर्नुपर्ने भने विदेशमा बसेका विभिन्न युट्युबर पत्रकार साथीहरू पनि, चाहे नेपालमा बसेका पत्रकार साथीहरू पनि चुकेको देख्छु कि हामी मात्र राम्रो कुरालाई एडभर्टाइज गरौँ भन्ने।
होइन, अब विपिनलाई ल्याउनु पर्यो होइन, तत्काल के भइरहेछ, कस्तो किसिमको प्रोसेस चालिराख्नु भएको छ? किनभने तपाईँ पनि रिजवान आलम जो दुबईमा हुनुहुन्छ, मैले पछिल्लो समयमा सुने पनि डिप्लोमेटिक नोट गइसक्यो देवराज घिमिरेज्यू जो सभामुख हुनुहुन्छ, स्पिकर, एमालेकै नेता उहाँ होइन। अब परराष्ट्र मन्त्री आर्जु राणाज्यूको पनि यसमा इन्भल्भमेन्ट छ। भन्नुको अर्थ यो कुरा पहिले भइसक्नुपर्ने, ढिलो भयो होइन, र कन्क्लुजनमा हामी कहिले पुग्छौँ?
होइन, कस्तो हो भने विदेशमा बस्ने धेरै जस्ता साथीहरू छन् जसो राष्ट्रको माया छ कि, जस्तो उदाहरणको रूपमा हामी उहाँलाई रिजवानजीलाई पनि लिन सक्छौँ।
हजुर।
रिजवानजीसँग हाम्रो त्यति क्लोज सम्बन्ध नभए पनि एउटा मतलब नाम सुनेको, उहाँ पनि सामाजिक व्यक्तित्व हो भनेर मैले पटक पटक सुनेको हो। तर कस्तो हो भने सबैभन्दा पहिला हरेक आम नागरिकको जिम्मेवारी के हो भने देश बनाउनका लागि, राम्रो कामको लागि हामी पोजिटिभ भाइबले त्यसलाई आवाज उठाउनुपर्छ, सपोर्ट गर्नुपर्छ, सक्ने जति सपोर्ट गर्नुपर्छ। त्यसकारण हामी अहिले विभिन्न समस्याबाट हामी झेलिरहेछौँ। तपाईँलाई पनि त्यो दुःख छ, मलाई पनि दुःख छ, उहाँलाई पनि दुःख छ। आज यो हेर्नुहोस्, देशलाई, एउटा सानो मुलुकलाई कति भागमा विभाजन गर्यो हामी, 7 भागमा विभाजन गर्यो। स्थानीय सरकार, प्रदेश सरकार, सङ्घको सरकार, तपाईँको हेर्नुहोस् गाउँपालिकादेखि लिएर केन्द्रसम्मको अवस्था हेर्नुहोस् त कस्तो छ। आज हाम्रो दिदीबहिनी दाजुभाइहरूले वडामा एउटा सामान्य कामको लागि जाँदा वडा सचिवलाई घुस खिलाएन भने काम हुँदैन। तपाईँको जन्म दर्ता बनाउँदा जाँदा घुस दिनु पर्यो, मृत्यु दर्ता प्रमाणपत्र बनाउँदा पनि घुस दिनु पर्यो, बुढा पेन्सन उठाउनलाई पनि घुस दिनु पर्यो समयमा। त्यस्तो अवस्था छ यो देशमा विडम्बना। अब एउटा कुरा, हाम्रो यङ जेनेरेसन जो छ नि, +2 नसक्दै विदेशतिरको आकर्षित भइरहेछन् के। यङ जेनेरेसन नै जब देशमा रहँदैन भने हाम्रो देश कुन तर्फ, के तर्फ मतलब जान्छ, विकृतितर्फ जाँदैन। आज यो देशमा हेर्नुहोस्, विकसित मुलुकका मान्छेहरू हाबी भइरहेछन् दिन प्रतिदिन। हाम्रो नेपाली दाजुभाइ दिन प्रतिदिन देशबाट बाहिर गइरहेछ। यो पनि देशको लागि ठुलो समस्या हो।
ओके, रिजवानजीको कस्तो छ भूमिका यसमा, यो विपिन जोशी ल्याउने यसमा चाहिँ?
केमा होइन, उहाँको भूमिका मैले भनेर भन्दा पनि सामाजिक सञ्जालको माध्यमबाट सबै मान्छेहरूले बुझिरहेछन्, गरिरहेछन्, देखिरहेछन्।
हजुर।
तर उहाँको भूमिका थोर बहुत त छ नि, नभइकन त त्यो हुँदैन। अब यहाँको हाम्रो देवराज घिमिरेजीले पनि अस्ति पत्र लेख्नु भएको रहेछ। हाम्रो अब युएको के भन्छ, हाम्रो अरब पार्लियामेन्टको प्रेसिडेन्टसँग पनि रिजवानजीको डिबेट भएको छ, त्यो सामाजिक सञ्जालमा पनि आएको छ।
अरब पार्लियामेन्टको उहाँको त राम्रो सम्बन्ध छ त्यो।
होइन, उहाँले एउटा विदेशमा बसेका मान्छेहरूले, उहाँहरूले सामाजिक व्यक्तित्वहरूले, उहाँहरूले त्यति पनि रोल गरेन भने देशको हाम्रो इज्जत मान सम्मान रहँदैन के। जो हाम्रो इज्जत, देशका इज्जत मान सम्मान युवा पुस्ताका लागि, केही देशका लागि राम्रो गर्नका लागि आफूसँग भएका क्षमतालाई सदुपयोग गर्नुपर्छ कि, आफूसँग भएको रिलेसनलाई देशका लागि सदुपयोग गर्नुपर्छ कि। त्यो पनि एउटा ठुलो समाजसेवा हो नि। तपाईँले एकले अर्कालाई सहयोग गर्नुभएको छ भने त्यो पनि ठुलो समाजसेवा हो। तपाईँ पनि जापान बसेको बेलामा पक्कै दुई चारजना, दुई चार हजारजना, दुई चारजना, 10जना, 20जना, 50जना नर्मली गरेको होला सहयोग।
होइन, हामीले त म तपाईँलाई सम्झिन चाहन्छु यहीँ, अहिले पनि उहाँले भनिराख्नु नै भएको छ, मलेसियामा रहेको उत्तम निरौलाजी हुनुहुन्थ्यो, उहाँ निकै अल्पत्र हुनुहुन्थ्यो। त्यो बेला एनआरएनसँग कोअर्डिनेट गरेर मैले नै ओएस नेपालमा त्यो कभरेज गराएर नेपाल हामीले चाहिँ उद्धार गऱ्यौँ क्या। भनेपछि उहाँ एउटा यस्ता केसहरू थुप्रै अल्पत्रका केसहरूदेखि लिएर विदेशमा रहेका युवा पीडित अवस्थामा हुँदा उहाँहरूलाई चाहिँ कतिपय अवस्थामा रोजगारी सिर्जना, त्यहाँ अब रोजगारी कहाँ छ त काम होइन, त्यसरी गाइड गरिदिनेदेखि लिएर बस्ने खाने व्यवस्थादेखि लिएर अनेक कुरामा हामीले सहयोग गऱ्यौँ, त्यो ठिक छ। तर अब यतिले त पुग्दैन नि त भन्नुमा चाहिँ यो त एउटा हामी आफ्नो मानवताको हिसाबले भावनात्मक रूपले निकै उत्प्रेरित भएर काम अगाडि बढ्यो, तर राष्ट्र बनेन भन्ने कुरो भयो, देश बनेन, देशमा निराशा फैलियो, विदेशै जाने हो त अब युवाहरूले, देशमा आउने इन्भेस्टरहरूलाई पनि एक किसिमको लागि तिमीहरूलाई निकै फेसिलिटी दिइदेऊ न, तिमीहरू यसो गरिदिने, लगानी वर्ष गरिदिने, तिमीहरू लगानी गर्न जो पनि आओ तिमीहरूको जिउ ज्यानदेखि लिएर इन्भेस्टमेन्टकोदेखि लिएर सबै हुन्छ र नेपाल सरकारले यति पर्सेन्टसम्म तिमीहरूलाई अन्य कन्ट्रीमा लगानी गर्नुभन्दा पनि नेपालमा तिमीहरू गऱ्यो भने यति तिमीहरूलाई चाहिँ फाइदा छ, बेनिफिट छ भन्ने टाइपले जाउँ न त।
त्यो लेभलको सरकारको वातावरण नै छैन।
त्यो स्टेटले त
नेपाल सरकारको महत्त्वपूर्ण तीन अङ्गहरू हो, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। यहाँको हेर्नु, सबैभन्दा पहिला न्यायपालिका कस्तो छ, व्यवस्थापिका कस्तो छ, व्यवस्थापिकाको काम के हो? कानुन निर्माण गर्ने।
एकचोटि उत्तम सरले चाहिँ त्यो विपिनजीको विषयमा जो भाइ बाहिर हुनुहुन्छ, अब परिवार निकै हायल कायल अवस्थामा होइन, स्टेटले लिडिङको भूमिका खेल्नुपर्ने हो। ठिक छ, रिजवान आलमज्यू दुबईबाट जोडिनु भयो, यो सबैले काम पनि गरिरहनु भएको छ, तर यो हिजो नै भइसक्नुपर्ने कुरा हो कि ढिलो भयो नि त होइन। हामी अलिक कमजोर हो, देश नै देशको
यसमा अलिकति कुरा जोडौँ होला।
नेतृत्व। हजुर,
हामी चाहिँ नि त्यो केससँग जोडिने सङ्गठन हौँ। रिटर्नी फेडरेसन हिजो विदेशमा बसेर फर्केकाहरूको सङ्गठन भएको हुनाले आज विदेशमा रहँदा दुःख पाइरहेका हरेकसँग यो सङ्गठनका उद्देश्य जोडिन्छ।
हामी अध्यक्षज्यूसँग छौँ अहिले, फेरि खुसीको कुरा।
बिल्कुल त्यो भएको हुँदा हामीले यो घटना घट्ने लगत्तै हामीले हाम्रो सङ्गठनको तर्फबाट माइती घरमा मृतकहरूको श्रद्धाञ्जली, चिरशान्तिको कामनासहित ठुलो मासमा चाहिँ हामीले दीप प्रज्वलन गऱ्यौँ र हामीले त्यसलाई श्रद्धाञ्जली भन्दा पनि विपिन जोशीको रिहाई, शीघ्र रिहाईको चाहिँ मुद्दालाई चाहिँ उठायौँ एक।
ओके,
त्यसपछि अघिल्लो वर्षको माघ 7 गते नेकपा एमालेको तर्फबाट तिनकुनेमा भएको प्रदर्शनमा रिटर्नी फेडरेसनको सिङ्गो ब्यानर विपिन जोशीप्रति समर्पित थियो।
समर्पित थियो।
विपिन जोशीको चाहिँ नि शीघ्र रिहाईको चाहिँ नि मुद्दा त्यो सन्दर्भमा रिटर्नी फेडरेसनले एक मात्र विषय बनाएर उठायो। वास्तवमा हामी विपिन जोशीका परिवार पनि चिन्दैनौँ, अरू मान्छेहरू पनि चिन्दैनौँ, तर विपिन जोशी रिटर्नी फेडरेसनको चासोको विषय हो, आम नेपालीको चासोको विषय हो, त्योभन्दा पनि बढी हाम्रो चासोको विषय हो। यसमा पछिल्लो समय हामीले यसमा विभिन्न किसिमका चाहिँ विज्ञप्तिहरू मार्फत, भेटघाट मार्फत चाहिँ नि विपिन जोशीको रिहाईको लागि चाहिँ नि क्रमिक रूपमा आफ्ना आवाज बुलन्द गरेका छौँ।
हजुर हजुर
पछिल्लो समय सरकारले यसलाई आफ्नो प्राथमिकता क्षेत्रको अति धेरै प्राथमिकतामा राखेको हामी सबैले देखेका छौँ। स्वयं परराष्ट्र मन्त्री आरजु राणाले यो विषयमा विभिन्न किसिमका चाहिँ नि अन्तर्राष्ट्रिय स्तरका चाहिँ भेटघाट कुराकानी गर्नुभएको छ, विज्ञप्तिहरू आएका छन्।
हजुर,
यहाँले नै भन्नुभयो केही विदेशमा रहेका नेपाली साथीहरूलाई समेत परिचालित गरिएको छ।
हाम्रो रिजवान आलमजीहरू होइन, उहाँहरूलाई पनि सम्झिनुपर्छ हामीले।
हो, त्यसकारणले यस्ता व्यक्तित्वहरू जसले त्यहाँ पहुँच राख्न सक्छन् त्यहाँ चाहिँ परिचालित गरिएको छ।
सक्छन्,
त्यो भएको हुनाले अहिले राज्यले नै संवेदनशीलताका साथ र प्राथमिकताका साथ यो विषय अगाडि बढाएको हुँदा हामीले धेरै यो विषयमा छलफल नगरिकन राज्यले अगाडि बढाएको यो जुन किसिमको चासो छ त्यसलाई सहयोग गर्नुपर्छ। हाम्रा सम्बन्धहरू विदेशमा रहँदा जहाँ जहाँ थिए, आज जो जोसँग छन् हामीले आफ्नो तर्फबाट पनि पहल गर्ने कुरा र राज्यले अगाडि बढाएको योजनालाई सहयोग गर्ने कुरामा मात्रै गएर विपिन जोशीको चाहिँ नि रिहाई हुन सक्छ। व्यक्तिगत पहल अथवा चाहिँ नि यो मिडियागत टीका टिप्पणीले मात्रै विपिन जोशीको रिहाई हुन सक्दैन, किनभने यो अन्तर्राष्ट्रिय इस्यु हो।
सक्दैन। होइन, स्टेटले लिड गर्नु पर्यो, स्टेट नै अथेन्टिक पार्ट हो।
हो, बिल्कुल
र सँगसँगै कस्तो भने विदेशमा रहेका नेपालीहरूको पनि एउटा जो युवाको राम्रो मजबुत सङ्गठन कनेक्सन छ त्यहाँको नेतृत्वसँग, उहाँहरूलाई पनि स्टेटले के गर्नु पर्यो, जोड्नु पर्यो होइन यसमा।
बिल्कुलै मजबुत साथ रहनु पर्यो। हो, जोड्नु पर्यो। मैले यसमा एउटा मात्र कुरा जोड्छु, जस्तो हिजो त्यो चाहिँ नि अपहरण हुँदाखेरि अथवा बन्दी बनाइँदाखेरि विपिन जोशी मात्रै तपाईँको चाहिँ नि एक्लो पात्र होइन, हाम्रो नेपालका मात्रै व्यक्ति बन्देज बनाइएको होइन।
हजुर, होइन होइन हो,
त्यो कुनै देशको मान्छे चाहिँ नि हामी चाहिँ नि बन्देज गर्छु भनेर त्यो गरेको जस्तो पनि देखिँदैन। आम रूपमा युद्ध चलिरहेको बेलामा जो जहाँसँग चाहिँ उनीहरूको पहुँच पुग्यो तिनीहरूलाई चाहिँ गरे र हामीले हाम्रो देशको तर्फबाट एकजना नेपाली पनि कुनै तपाईँको चाहिँ विद्रोही समूहको चाहिँ नियन्त्रणमा रहनु भनेको यो देशप्रतिको अपमान हो।
यसलाई चाहिँ हामीले सहज ढङ्गले जति सक्दो चाँडो राष्ट्रले प्रमुख इस्यु बनाएर चाहिँ नि अन्तर्राष्ट्रिय स्तरमा युएनदेखि लिएर जति पनि यसका चाहिँ एजेन्सीहरू चाहिँ कार्यरत छन् ती सबै पक्षसँग वार्ता गरेर विपिन जोशीको चाहिँ नि बिना शर्त रिहाई गर्नुपर्छ। यो राज्यको पहिलो काम बन्नुपर्छ। रिटर्न फेडरेसनको हिजो पनि आवाज यही हो, आज पनि यही हो र विपिन जोशी सकुशल स्वदेश नफर्कँदासम्म रिटर्न फेडरेसनले यसको पक्षमा वकालत गर्छ, आवाज उठाउँछ। यति कुरा मैले जोड्न चाहेँ।
ओके, नमस्कार। महत्त्वपूर्ण समय र विचारलाई तबरेजी र त्यसै गरी हाम्रो उत्तम सर र दर्शकवृन्द, नेपाल 4K च्यानलबाट तपाईँ आज अलिकति हामीले यो अर्ग्यानिक टाइपको संवाद भनौँ, अहिले देशको विषयमा पछिल्लो समयमा विपिन जोशीको विषय उठ्यो होइन, र देश मात्र होइन विदेशमा रहेका युवालाई पनि जोड्ने हामी अभियानमा छौँ।
धन्यवाद।
We are connecting the Nepalese youth of the globe. त्यसैले आउनुहोस्, जोडिनुहोस् र तपाईँहरूका समस्या हामीसँग राख्नुहोस्। हामी यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय इस्यु मात्रै होइन, समाधानको बाटोबाट पनि अगाडि बढ्नेछौँ। म एसबी ताम्राकार पनि बिदा चाहन्छु। Thank you sir, thank you so much.
Thank you.